ल, यो चाहिँ झिँगे माछा रहेछ है, दामी।
12 पर्सेन्ट चाहिँ चाखेको अलिक रहेछ।
अलिकति। ल ल।
त्यो पनि हो।
हाम्रो छोटु भाइ।
छोटु भाइ, एकचोटि हाँस्नु नि हो।
चम्चामा पनि दियो कोटेर।
घामले के हाँस्नु पनि है।
त्यसपछि के चाहिँ हाल्ने हो ल।
Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो हाम्रो चाहिँ अहिले सिरमाजुदेखि पेनाङसम्मको यात्रामा छौँ हामी चाहिँ अहिले। ठ्याक्कै अहिले चाहिँ सिरमाजु भन्ने बस पार्कमा चाहिँ हामी आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि। म तपाईँहरूलाई मजाले देखाउँछु। यो चाहिँ सिरमाजु भन्ने यो चाहिँ काउन्टर हो। हामी चाहिँ यहाँ आइसकेका छौँ। सो हामी यहाँदेखि चाहिँ नि अब पेनाङसम्मको हाम्रो यात्रा रहनेछ। यहाँ चाहिँ यस्तो छ वरिपरि देख्न सक्नुहुन्छ, यहाँको माहौल त्यस्तै छ है। यहाँको वरिपरि माहौल चाहिँ यस्तै छ बाबा है, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। सो त यो हाम्रो ग्रुप चाहिँ यता छ है, हाम्रो भाइ यता हुनुहुन्छ अनि हामी पाँचजना ग्रुप छ हाम्रो चाहिँ। यस्तो छ ठाउँ चाहिँ। अब यतादेखि जानुपर्ने भन्छ, कता कता हो केही थाहा छैन मलाई त। पुरै मार्केटभित्र छिरेको अवस्था छ। हामी चाहिँ जाँदैछौँ। बाई मोड सेट मोड। दादा रे दादा, कता जानु पर्यो? 2 नम्बर हो। वेटिङमा बस्नुपर्ने हो कि हो? हो र? ओहो, म त गाह्रो हुने रहेछ त। ल फेरि ओ बा, यहाँ त के हो यो ओ उड्यो ओ जस्तो। यहाँ चाहिँ लङ्का यहाँ रहेछ। यहाँ चाहिँ एकैछिन वेटिङमा बस्नुपर्ने रहेछ। अब यसो टिकट सिकट यहाँदेखि ल्याएर चाहिँ टक्कै हामी चाहिँ फेरि यहाँदेखि जहाजमा जानु पर्छ नि होइन, तर मलाई केही थाहा छैन। अब हाम्रो सोल्टी भाइलाई सबै कुराहरू थाहा छ। अनि टिकट लिएर यहाँदेखि फेरि बस्नुपर्ने अवस्था। खालि गुलियो बा, खालि गुलियो। गुलियो नि गर्नु पुरै। अब हामी चाहिँ अब जहाजमा आइपुगेको अवस्था क्या हो है। ओ बाफ्रे, दादा रे दादा। अहिले फेरि सिट पो नपाउने हो कि त्यहाँ के हो, त्यही भएर मान्छेहरू दौडेको दौडेको छ। हामी चाहिँ स्लो स्लोमा जाँदैछौँ, मान्छेहरू चाहिँ पुरै कुदिरहेको अवस्था छ यहाँ। अब यहाँ बस्ने ठाउँ नपाउने रहेछ, त्यही भएर चाहिँ मान्छेहरू दौडेको कारण त्यही रहेछ होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ पानी जहाज हो। सो हामी चाहिँ अब पानी जहाजमा आइसकेको अवस्था है। अगाडि अगाडि बाँकी छ? हाम्रो बाँकी न।
सिट पछाडिबाट, सिट नम्बर
सिट नम्बर हो? आत्यो होला, सिट नम्बर आत्यो होला। र हामी चाहिँ अब पारी जाँदैछौँ है। यस्तो रहेछ यार, यस्तो दामी रहेछ, कस्तो छिटो कुद्ने रहेछ यार। हामी चाहिँ पुरै उत्रिसकेको अवस्था फेरि यस्तो छ हौ, पानी जहाज यस्तो हुने रहेछ। म त कहिले नचढेको मान्छे। हामी चाहिँ बाहिर आइसकेको अवस्था।
यस्तो रहेछ है यार बाहिर चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ यता छु। अब घामले के यार भिडियो पनि बनाउनु नबनाउनु भइरहेछ। अनुहार पुरो राम्रो चिज झुम्मा अरे।
साह्रो लम्बो हामीलाई चाहिँ घुमेर ठाउँ भए पनि राम्रो, राम्रो हुन्छ।
गचो बिरामी चाहिँ पर्ने
Are you from Nepal?
Yes, sir.
Oh. You feel hot?
So what?
You can turn on the aircon.
Which one? This one.
The right one.
This one.
Uh-huh.
Oh, it's good.
Okay.
बेलुका फेरि हामी बेलुका हामी छेउ जेटी फेरीमा जानुपर्छ सनसेट हेर्नु। मरेको मान्छे कि यिनीहरू ट्राई गर्छ।
के साह्रो जाम भएको यार।
भिडियो चाहिँ रान्छ बक्स निकाल्छ।
खासा ठिक ठिकै। यता पेनाङ आइसक्यो। अब होटलमा अब रुम चाहिँ यस्तो रहेछ यार, पुरै गर्मीले बस्नै नसक्ने रहेछ। यस्तो छ हामी सुत्ने ठाउँ चाहिँ यस्तो रहेछ यार, खासै राम्रो त रहेन, त्यति राम्रो त छैन र पनि अब बस्नै पऱ्यो होइन। बुकिङ गरिसकेपछि गर्मी खाना मगाउँदैछौँ, हामी चाहिँ अर्डर गर्दैछौँ। यहाँ हेरेर चाहिँ यहाँ सबै अर्डर गर्नुपर्ने छ, यहाँ हेरेर चाहिँ हामी चाहिँ अर्डर गर्दै छौँ। अनि यो साग चाहिँ अब
12% चाहिँ चागेको अलिक
अलिकति त्यो साग चाहिँ होइन, त्यही हो। अचार चाहिँ एकदमै धेरै छ भनौँ। यता हाम्रो रोटी र परेको हुन्छ, यता हाम्रो भाइहरू अनि यता अरू अरू नै छ। म चाहिँ यता छु।
साग त्यसपछि के के हाल्यो।
माल आयो ल ल 35 रिङ्गेटको यो जिब्रोमा पनि नपुग्ने खालको 35 रुपियाँको माल आयो।
कुर्सीमा बसेको 10 रिङ्गेट।
ल ल
त्यो पनि हो।
अब तानिदिनु पऱ्यो। ल यो चाहिँ झिँगे माछा रहेछ है, दामी बल्ल आएछ। ल सबैजनाको म एकचोटि है, सबैजना ल बुहारी ल हाम्रो सोल्टी।
हाम्रो छोटो भाइ।
छोटो भाइ एकचोटि हाँस्नु नि हो,
टमटम
घामले के हाँस्नु पनि है। बल्ल आयो चिसो चिसो चाहिँ आएको छ। अब यसलाई
खालि छेउबाट मात्रै काटेको यो।
सरक टान्नु पऱ्यो अब गर्मीको बेला।
सानो त्यो ब्यागमा माथि यता अर्को त्यो ब्यागमा। त्यो ब्याग यहाँ पोख्छ कि त्यही हो त्यो। खाना ठिकै हो नि, चाइनिजको ठिक छ होइन, झोलाले।
यो अचार चाहिँ दामी रहेछ यार, तर भन्नु अचार चाहिँ दामी रहेछ यार। हजुर कुकुर खुट्टा यार कहाँ चाहिँ हो क्या हो यार।
खाना पनि खाइसक्यो। अब यहाँदेखि चाहिँ हामी फेरि अर्को पार्कमा जानेछौँ। सो खाजा चाहिँ आजको एकदमै बवाल भयो। सो त्यसैमा खुसी लाग्यो। होटल चाहिँ हाम्रो यही नै हो, यहाँ खाना खाइहाल्नु सबैजनाले। अब निस्किनेछौँ हामी। यस्तो छ यहाँको वरिपरि चाहिँ, टक्कै देख्न सक्नुहुन्छ है। यहाँदेखि चाहिँ ग्राबहरू चाहिँ उ गरेर जानुपर्नेछ, त्यसपछि बल्ल रुम पुग्नुपर्नेछ। उता है पुरै यस्तो भइसक्यो, निन्द्राले यार गइसक्यो। हाम्रो सोल्टी यता हुनुहुन्छ। गाह्रो छ हौ, गाह्रो छ। अब